महाबिर पुन यहाँ उपस्थित भइसक्नु भएको छ। तपाईँ हामी सबैले उहाँलाई जोरदार तालीले एकचोटि सम्मान गरौँ। लामो समयदेखि बसेको हाम्रो कृषि औजार कार्यक्रमको लागि उहाँले हाम्रो नेपाल एउटा कृषि प्रधान देश भएकोले गर्दा यहाँ विभिन्न कृषिको गर्नको लागि विभिन्न उपकरण औजारको अभाव भएकोले त्यस औजारलाई चाहिँ कसरी कृषिको लागि प्रयोग गर्ने यस्ता विभिन्न उपकरणहरूको लागि तयार गर्नको उद्देश्यले विभिन्न ठाउँहरूमा नेपाल अधिराज्यभरि उहाँले आफ्नो पुस्तक वितरण गर्दै केही सङ्कलन गर्ने उद्देश्यले यहाँ आउनुभएको छ। आज हामीलाई गौरवको साथ हाम्रो यस इटहरी 2 हरियाली टोलवासीहरूले चाहिँ स्वागत पाउनुपर्दा साथै मेरो भित्री मनदेखि उहाँलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी स्वतन्त्र नागरिक समाज इटहरीका देवराज गुरुङलाई पनि खादाद्वारा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दछु कि सबैले एउटा एउटा पुस्तक लिएर सहयोग गरिदिनुको लागि पनि अपिल गर्दछु। र अब केही यस टोल विकास संस्थाका लागि यहाँका सम्पूर्णलाई हाम्रो डाक्टर सरले केही भनिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु।
यो कार्यक्रम राख्नुभयो र तपाईँहरूसँग भेटघाट गर्ने मौका दिनुभयो र अहिले अभियानको बारेमा छोटकरीमा यो कुरा राख्ने मौका पनि दिनुभयो। यो अभियानको बारेमा तपाईँहरूले अलिअलि कुरा त सुन्नु भएकै थियो होला। महाबिर पुन किताब बेच्दै हिँडेको कुरा चाहिँ सुन्नु भएको थियो होला। किताब बेचेर वीरगञ्जमा भएको कृषि औजार कारखाना चलाउने भन्ने पनि सुन्नु भएको थियो होला। तर त्यो कारखाना कस्तो कारखाना हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन, किनभने त्यो कारखाना धेरै पुरानो कारखाना हो। झन्डै 60 वर्ष जति पुरानो कारखाना हो त्यो कारखाना। 2024 सालमा बनेको कारखाना अनि 2049 सालदेखि बन्द भएको कारखाना हो। त्यसैले यो बन्द भएको पनि 30 वर्ष नाघिसक्यो। 30 वर्षभन्दा पहिलाको पुरानो मान्छेहरूलाई मात्रै त्यो कारखानाको बारेमा थाहा छ, नयाँ मान्छेहरूलाई चाहिँ त्यो कारखानाको बारेमा थाहै छैन। र त्यो कारखाना चाहिँ सरकारले चलाउन नसकेर नै भनौँ, सकेको भए त चलाउँथ्यो होला, चलाउन नसकेर बन्द गरेको कारखानालाई चाहिँ हामीले यो के अरे किताब बेचेर कारखाना चलाउने भनेर तम्सेको हो। त्यसको लागि सरकारले सुरुमा हामीसँग चाहिँ हामीलाई अनुरोध गरेर हामीले प्राविधिक सहयोग दिने र सरकारले पैसा दिने भनेर सुरु गरेको हो। तर पछि चाहिँ सरकारले कुरा बदल्यो। सरकारले कुरा बदलेर ऋण लिएर कारखाना चलाइदिनुहोस् भन्यो। अब सुन्न पनि अब लाजै लाग्ने कुरा हो त्यो, होइन? आफ्नो कारखानालाई हामीलाई ऋण लिएर चलाइदिने भन्ने कुरो र यो किताब चाहिँ बेच्नु परेको हो। र ठिकै छ, अब जे जस्तो भए पनि त्यो कारखाना चाहिँ हामीले कुन दृष्टिकोणले हेरेका छौँ भने त्यो त हाम्रै कारखाना हो। किनभने सरकारको कारखाना भनेको, सरकारको सम्पत्ति भनेको हामी सबैको साझा सम्पत्ति हो। जस्तो भनौँ बाबुको सम्पत्ति हामी छोराछोरीको सम्पत्ति हो भने जस्तै अब त्यो सरकारको हो, सरकारको सम्पत्ति हामी सबैको सम्पत्ति हो। र ठिकै छ, सरकारले चलाउन नसक्यो भने हामी सबै जनता मिलेर चलाउँ भन्ने अभियान हो यो। र चल्ने चाहिँ सुरुमा त कसैले विश्वास गरेको थिएन, अब चाहिँ चल्छ भनेर चल्छ जस्तो देखियो भनेर मान्छेले बिस्तारै बिस्तारै विश्वास गर्न थालेका छन्। किनभने यो किताब बेच्दै हिँडेको आज किताब बेच्दै हिँडेको आज 359 दिन भयो र अब 41औं जिल्लामा हो यो किताब बेच्दै हिँडेको र अरू अझै बाँकी छ, 37वटा जिल्ला त पुरै बाँकी छ। र अहिलेसम्म किताब बेचेर झन्डै 10 करोड रुपियाँ जति चाहिँ खर्च कटाएर पनि बचेको छ र त्यो पैसाले त्यो कारखानालाई मर्मत गरेर सञ्चालनमा ल्याएको छ। र पुरानो मसिनहरूले मात्रै नचल्ने हुनाले नयाँ मसिनहरू पनि किन्दैछ, कोही कोही किनिसक्यो। यसरी त्यो कारखानामा अहिले चलाइरहेको छ। र कारखानामा चाहिँ बनाउने चाहिँ के चिज होला भन्ने कुरो तपाईँहरूलाई चाहिँ अलिकति जिज्ञासा होला। कारखानामा हामीले बनाउन खोजेको सानो किसानहरूको लागि चाहिने कृषिका औजारहरू हो, जस्तो अब धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, तरकारीहरू रोप्ने, पहाडतिर कोदो रोप्ने, अब यस्तै किसिमका विभिन्न चिजहरू रोप्ने, जोत्ने, खन्ने र गोडमेल गर्ने औजारहरू, अनि पाकेको बालीलाई चाहिँ काट्ने, झार्ने जस्ता साना सानो औजार, ठुलो औजार होइन, सानो औजार चाहिँ बनाउनलाई त्यहाँ चाहिँ अहिले तयारी गरिरहेका छन्। 15-16 किसिमको औजारहरू अब के के बन्छ अब एक वर्षभित्रमा त्यहाँदेखि त्यहाँ थाहा हुन्छ र त्यो उत्पादनको काम चाहिँ अब छिटै नै हुन्छ। यसरी एउटा कहिल्यै नगरेको र सोच्दै नसोचेको कुरो आइपरेको हुनाले त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि यो किताब बेचेको हो। यो किताबको सम्पूर्ण पैसा त्यहीँ जान्छ र मैले चाहिँ किताब किन्दै हिँडिरहेको छु, पैसा जम्मा गर्दै पठाउँदै गर्छु। अनि त्यहाँ चाहिँ अहिले 38 जना जति भाइ बहिनीहरूले कारखानामा चलाउने चाहिँ काम गरिरहेका छन्। यो चाहिँ किताब बेचेर कारखाना चलायो रे भन्ने चाहिँ हल्ला नेपालमा मात्र होइन, संसारभर फैलिन्छ पक्कै पनि, तर अझै अलिकति समय लाग्छ। यही हो मेन कुरा। र अब तपाईँको यो अभिभावकहरूलाई अहिले चाहिँ यहाँ के अरे केटाकेटी त छैनन्, अभिभावकहरूलाई के भन्न चाहन्छु भने यो किताब चाहिँ मैले विद्यार्थीहरूलाई, युवाहरूलाई लक्ष्य गरेर लेखेको छु। विद्यार्थीहरू जो स्कुल पढिरहेका छन्, क्याम्पस पढ्छन्, जो पढिसकेका छन्, जो युवाहरूले केही गर्न कोसिस गरिरहेका छन्, त्यस्ता युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि, अलिकति प्रोत्साहन दिनको लागि र हौसला दिनको लागि चाहिँ मैले विद्यार्थीहरूको लागि लेखेको किताब हो। त्यसैले यो विद्यार्थी मात्रै नभइकन सर्वसाधारणको लागि लेखेको किताब हो, यो कुनै विद्वानहरूको लागि लेखेको किताब होइन। र यो किताब चाहिँ तपाईँहरूले पनि आफूले पढेर आफ्नो छोराछोरी, भाइ बहिनीहरू जो जो छन् उनीहरूलाई चाहिँ पढ्नको लागि अनुरोध गरिदिनु होला। किनभने पैसा कमाउने मात्रै यसको उद्देश्य भएन। यसको उद्देश्य पैसा कमाएर कारखाना चलाउने एउटा उद्देश्य भयो। दोस्रो उद्देश्य चाहिँ नेपालको युवाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ प्रेरणा दिने भनेर यो चाहिँ लेखेको हो। त्यसैले यो एकदम सरल भाषामा लेखेको छ, एकदमै सरल भाषामा नेपाली अक्षर बुझ्न पढ्न सक्नेले सबै बुझ्ने गरेर लेखेको हुनाले यो चाहिँ युवाहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरैले पढ्नुहोस् भन्ने हो। र अभिभावकहरूले पनि आफूले पढेर आफ्नो टोलमा अरू नपढेकोलाई पनि पढ्नको लागि चाहिँ अनुरोध गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध गर्दै मैले यो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ। र हामीले पनि यस हरियाली टोल विकास संस्थाबाट केही गर्न सक्छौँ कि भनेर एउटा हामीले सानो कार्यक्रमको आयोजना गऱ्यौँ। र यहाँ हाम्रो जति पनि हुनुहुन्छ उपस्थित, हामी टोल विकास लगभग 40-50 घर छौँ। उहाँहरूले पहिला नै अलरेडी किनिसक्नु भएको छ किताबहरू चाहिँ, र उहाँहरूले पहिला नै अन्तबाट स्कुलबाट कतैबाट अलरेडी किनिसक्नु भएको छ। र पनि उहाँहरूलाई एक किसिमको यो स्वागत गरौँ न के छ भनेर हामीले कार्यक्रम राखेका छौँ। र फेरि थप केही किताब किन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
र आज जति पनि बिक्री हुन्छ यो हामीले कति धेरैजनाले यसमा चाहिँ थप किताब किनेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसमा हामीले आज धेरै पनि कार्यक्रम नगरी उहाँहरूको अन्त सेड्युल भएकोले गर्दा अरू पनि सेड्युल भएकोले हामी निरन्तर गर्न चाहन्छौँ। र अब हामी लगातार किताब वितरण गर्छौँ र वितरणको लागि यहाँ मैले यहाँनिर नाम लिस्ट तयार पारेको छु र त्यही अनुसार उहाँहरूले किताब लिएर जो जो उहाँ महाबिर पुन सरसँग फोटो खिच्न चाहनुहुन्छ उहाँलाई म सरसँगै नाम बोलाउँछु, अगाडि आएर किताब।
यहाँबाट म हालिदिन्छु, अलि अगाडि गएर।
र तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो वैज्ञानिक पुन सरले चाहिँ किताबमा सिग्नेचर गर्दै सहयोगदाताहरूलाई वितरण गर्नुहुँदैछ, दिनुहुँदैछ।
र हाम्रो उत्तम दाइले, उत्तमलाल राईज्यूले अनि दुईवटा किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि हिरा कुमार कार्की यताबाट लाइनमा तल्लोपट्टिबाट लाइनमा आइदियो ए होला र साइन गराउँदै फोटो खिच्नु होला। र यसपछि कुमार मगरज्यू पुस्तक लिँदै गर्नुभयो भने हुन्छ। र यसपछि तेज राणा मगर, उमा तिमसिना आउनु भएको छैन, उमा तिमसिना आउनु भएको छैन, अनिता तिमसिना, हरियाली टोलवासी दिदी अनिता तिमसिना दिदी आएर किताब लिइदिनु हुन अनुरोध गर्दछु। र गङ्गा थापा कता हुनुहुन्छ? यता पछाडिबाट आएर किताब लिइदिनु हुन अनुरोध गर्दछु। तारा कार्की,
दिदी यताबाट।
र तारा कार्की आएर किताब लिइदिनु हुन अनुरोध गर्दछु। र यही हरियाली टोलवासी श्री पदम आले मगरज्यू कहाँ हुनुहुन्छ, उहाँले पनि किताब लिइदिनु होला हुन अनुरोध गर्दछु। र एकजना सर हुनुहुन्छ, यदि तपाईँहरूसँग क्यास छैन र अनलाइन गर्नुहुन्छ भने पनि अनलाइन सिस्टम छ, उहाँहरूलाई क्युआर गरेर पनि किताब किन्न सक्नुहुनेछ। यो तपाईँहरूसँग नगद नभएमा क्युआर गरेर अनलाइन गरेर पनि किताब किन्न सक्नुहुनेछ। मैले यो जानकारी गराएँ। यसपछि हुनुहुन्छ रमला बस्नेत, हरियाली टोलवासी श्री लमना बस्नेतज्यू आएर लिइदिनु होला। रमला बस्नेत आउनु होला, किताब पैसा दिएर किताब लिइदिनु होला। र हाम्रो महाबिर पुन, वैज्ञानिक महाबिर पुनसँग फोटो खिचेर तपाईँले आफ्नो सम्झना स्वरूप राख्न सक्नुहुन्छ। निर्मला लिम्बूपछि यस हरियाली टोल विकास संस्थाको उपाध्यक्ष श्री किरण मगरज्यू अगाडि आएर उहाँको नाममा दुईवटा किताब सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अब यस हरियाली टोल विकास संस्थाको उपाध्यक्ष श्री किरण मगर, बहिनी निर्मला लिम्बू, ओहो ल नानीसँग फोटो खिचिदिनु होला तपाईँले जो जो हुनुहुन्छ, र फोटो पछि हामी बाँडौँला। ओ गुड गुड गुड।
ओके।
ल यो भनेको एकदमै ठुलो ज्ञानको लागि हो। यो हामीले 750 पैसा भनेको हामीले 1 केजी मासु किन्यो भने सकिन्छ, तर एउटा किताब किन्यो भने हामीलाई करोडौँको ज्ञान हामीलाई हात पर्न सक्छ। उहाँ चाहिँ परिवारै आउनु भएको छ उहाँ। ओहो धेरै खुसीको कुरा हो। अघि मैले दुईवटा भनेको थिएँ, उहाँले तिनवटा किताब लिएर सहयोग गर्नुभएको छ आदरणीय किरण मगरज्यू र परिवारलाई धेरै धेरै धन्यवाद। र त्यसपछि हुनुहुन्छ नवीन गिरी, साथमा उहाँको को आउनुभएको छ? विजय गिरी।
ल आउँछ, तपाईँ र मेरो अन्तिममा हुन्छ, तपाईँ र मेरो अन्तिममा हुन्छ। मेरो चाहिँ म आफै नाम वाचन गरेर म आफै लिने। र नवीन गिरीज्यू आइसक्नु भएछ। यसपछि ईश्वरमान सिंजाली, हरियाली टोलवासी, हरियाली टोल विकास संस्थाको सदस्य श्री ईश्वरमान सिंजाली फोटो अहिले ल उहाँ नवीन गिरीको परिवार हुनुहुन्छ, उहाँले किताब किनेर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद नवीन गिरीज्यूलाई। र यसपछि हाम्रो ईश्वरमान सिंजालीज्यू, उहाँको सबैभन्दा ठुलो कुरा आशीर्वाद लिनु होला तपाईँहरूले। उहाँ जस्तो महान व्यक्ति बाट आशीर्वाद लिन पाउनु धेरै ठुलो कुरा हो। ईश्वरमान सिंजाली ज्यूलाई धेरै धेरै धन्यवाद, किताब किनेर सहयोग गर्नुभएको छ। ओहो ल। र यसपछि आउँदै हुनुहुन्छ हरियाली टोल विकास संस्थाका सचिव श्री देव श्रेष्ठज्यू, उहाँले पनि किताब दोस्रो पटक किताब किनेर सहयोग गर्नुभएको छ। यहाँ धेरैजनाले, उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। हामीले पहिला पनि किनिसकेको छौँ र यो हाम्रो टोल विकास संस्थाको तर्फबाट, हाम्रो यो टोल विकास संस्थाको तर्फबाट हामीले फेरि दोहोऱ्याएर किताब किनेका छौँ। देव श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। र अन्तमा चाहिँ म मेरै नाम लिन्छु, म विनोद राणा मगर, मैले 4 महिना अगाडि किनेको र फेरि पनि यो हाम्रो विकास संस्थाको उसबाट ल ए माफ गर्नु होला, तेज राणा मगरज्यूले माफ गर्नु होला, मैले उहाँको नाम लिएर पनि किताब लिइसक्नु भएको भन्ने मैले गरेको थिएँ, उहाँले लिनुभएको छ। उहाँले यो पनि दोस्रो पटक, उहाँले अस्ति एक हप्ता अगाडि नै इटरी चोकमा किन्नु भएको थियो।
उहाँ भइसक्यो, उहाँले के
यो चाहिँ हाम्रो हरियाली टोल विकास संस्थाको तर्फबाट उहाँलाई स्वागतको लागि सहयोग हो। र यहाँ हाम्रो पदमबहादुर आले मगरज्यू, उहाँको नाम अघि आइसकेको थियो, उहाँ छुट्नु भएको रहेछ। उहाँले जानु जानु परिवारको फोटो खिच्नुहोस्, सकेसम्म नानीहरूसँग फोटो। मलाई नाम टिपाउनु होला अथवा सिधै त्यहाँ किताब लिँदा पनि तपाईँहरूले फरक पर्दैन। र यो सबैभन्दा ठुलो कुरा आशीर्वाद र हाम्रो यो सानो सहयोगले यो धेरै ठुलो परिवर्तन हुन्छ भने यो किन सहयोग गर्दैनौँ भन्ने हामीले बालबच्चालाई पनि हामीले ज्ञान दिनुपर्छ। र रमला बस्नेत लिइसक्नु भएको होला।
लिइसक्यो होइन? ए
र अब देव श्रेष्ठज्यू हरियाली टोल विकास संस्थाको सचिव हुनुहुन्छ। होइन, किताब लिइसक्नुभयो। अब मेरो पालो छ, म किताब लिन्छु र त्यसपछि म फेरि यो मैले किताब लिइसकेपछि यस हरियाली टोल विकास संस्थाको अध्यक्ष श्री कृष्णबहादुर कार्कीज्यूलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु र कार्यक्रमको समापन गरिदिनु हुन पनि उहाँलाई अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यतिखेर डाक्टर वैज्ञानिक महावीर पुनको सम्झना सपना अविरल यात्रा किताब भेट्ने कार्यक्रम भइरहेको छ।
सबैजना आउनु होला। तपाईँ छुटिराख्नु भएको छ भने यो अब अवसर सदाभरि हामीलाई मिल्ने छैन।
यतिखेर यो इटहरीको व्यस्त सहरमा छौँ।
अब हामी इटहरीमा यो दिन मात्र उहाँ हामीसँग हुनुहुन्छ।
यहाँ
स्वतन्त्र नागरिक समाज इटहरीका टोली लगायत यहाँ मकै खाँदै यसरी खटिरहनु भएको छ।
यसर्थ कोही छुटिराख्नु भएको छ भने आउनु होला, एउटा एउटा किताब किनेर अनिवार्य सहयोग गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँ हाम्रो साथमा हुनुहुन्छ डाक्टर महावीरको।
उहाँको टिम यो इटहरीको मेन व्यस्त सडकमा नै यसरी किताब बेचेर हिँडिरहनु भएको छ।
आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, हामीसँग हुनुहुन्छ हाम्रो महान व्यक्ति डाक्टर महावीरको।
डाक्टर तथा वैज्ञानिक महावीर पुनको आत्मकथा किताब बेच्दै
आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोला, अब हाम्रो साथमा हुनुहुन्छ अहिले हाम्रो डाक्टर महावीरको। अब तपाईँहरू छुटिरहनु भएको छ भने आउनुहोला, एउटा एउटा किताब किनेर सहयोग गर्नुहोला। तपाईँ हाम्रो साथमा हुनुहुन्छ डाक्टर महावीरको। ल आउनुहोस्, यहाँनिर हुनुहुन्छ है, मकै खाँदै हुनुहुन्छ, देख्नु भएन भने हेर्नुहोस्, हाम्रो डाक्टर महावीर पनि यहाँनिर हुनुहुन्छ। तपाईँहरूले नदेखि सुई जानुहुन्छ अनि देख्नै भएन त। ल आउनुहोस् है, यो तपाईँ हाम्रो साथमा हुनुहुन्छ डाक्टर महावीरको, आउनु होला। हुन्छ हुन्छ, अहिले यो सफारी साधन
यतिखेर डाक्टर महावीर पुनको किताब यसरी इटहरीको चोक चोकमा बेचिरहनु भएको छ र साइन पनि गरिरहनु भएको छ।
आउनुहोस् आउनुहोस्
अब विशेष गरी इटहरीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, तपाईँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो महान व्यक्ति डाक्टर महावीर पुन। आउनुहोस्, तपाईँ हाम्रो एउटा सानो सहयोगले गर्दा 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि आउनुहोस्।
जन्मगान
तपाईँ हामीले मिलेर सहयोग गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो साथमा यहाँ हेर्नुहुन्छ, हामीसँग हुनुहुन्छ हाम्रो महान व्यक्ति डाक्टर महावीर पुन। आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो महान व्यक्ति डाक्टर महावीर पुन।
किताब चाहिँ यतिखेर बेचिरहनु भएको छ। उहाँको आत्मकथा किताब स्वतन्त्र नागरिक समाज इटहरीले समेत अहिले बेच्नको लागि निरन्तर सहयोग गरिरहनु भएको छ।
अहिले आउनुहोस्, हामी यो इटहरी चोकको ठक्क सङ्गीत चोकको मुखमा हामी बसिरहेका छौँ। तपाईँहरू कतै खोजिराख्नु भएको छ भने हेर्नुहोस्, यहाँ बहिनीहरूलाई विशेष विशेष धन्यवाद, उहाँहरू खोजी खोजी आएर यहाँ किन्दै हुनुहुन्छ। देखिराख्नु भएको थिएन, फर्केर हेर्नुभयो। उहाँहरूले हेर्नुहोस्, देख्ने बित्तिकै उहाँहरू टक आएर यहाँ किताब किनिराख्नु भएको छ। सबै हामी युवावर्गको चेतनामा हामीले छुटिराख्नु भएको छैन, आउनु होला।
यसरी विशेष गरेर अहिलेका यङ जेनेरेसनले किताबहरू निरन्तर किनिरहनु भएको छ भने यहाँ साइन गरेर भटाभट दिइरहनु भएको छ।
तपाईँहरू पनि पक्कै पनि किताब छुट्नु भएको छैन होला, छैन भने आउनु होला है।
यो इटहरी चोकबाट नै हामीले अहिले अपडेट गरिरहेका छौँ।
ल आउनुहोस्, सम्पूर्ण इटहरीवासी दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्।
दर्शक महानुभावहरू, यो महावीर पुनको सम्झना सपना र अविरल यात्राको किताब निरन्तर बेचिरहनु भएको छ।
तपाईँ हामीले साँच्चै नै यो वीरगन्जमा रहेको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि हामीले कति सहयोग गऱ्यौँ भनेर हामी एकमुष्ट रूपमा हामी बताउनेछौँ।
आज 13औँ दिन बितिसकेको छ
ल भोलि हामीले सुन्दा पनि हामी इटहरीले यति धेरै सहयोग गरेर पठायौँ भनेर हामीलाई पनि गर्व रहोस्।
र यो इटहरीको मेन चोकमा नै अहिले किताब बेचिरहनु भएको छ डाक्टर महावीर पुन।
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँ हाम्रो साथ हुनुहुन्छ हाम्रो महान व्यक्ति डाक्टर महावीर पुन। आउनुहोस्, सबैजनाले एउटा एउटा किताब किनेर सहयोग गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कतै छुटिरहनु भएको छैन? यदि छुटिरहनु भएको छ भने हेर्नुहोस्, तपाईँ हाम्रो साथमा हुनुहुन्छ डाक्टर महावीर पुन। आउनुहोस्, यहाँनिर हेर्नुहोस् है बहिनीहरू, हामीसँग हुनुहुन्छ हाम्रो महान व्यक्ति डाक्टर महावीर पुन।
र यहाँ लोकगङ्गा टिमले निरन्तर किताब बेच्नमा चाहिँ सहयोग गरिरहनु भएको छ।
आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कतै छुटिरहनु भएको छैन? यदि छुटिरहनु भएको छ भने हेर्नुहोस्, तपाईँ हाम्रो साथमा हुनुहुन्छ डाक्टर महावीर पुन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, तपाईँ हामीले अनिवार्य नछुटाउनु पर्ने। आदरणीय दाजुभाइ।